दोखासी जिम्मा हामी नेपाल झाँक्री सङ्घबाट नेपालको सम्पूर्ण बोन्बो झाँक्री सम्पूर्णलाई ल्याएर तपाईँहरूको माझमा हामी उपस्थित भइसकेको छौँ। अब हाम्रो बोन संस्कार, बोन संस्कृतिबाट हामीले तपाईँहरूको माझमा सांस्कृतिक काम गर्न गइरहेको छौँ।
होमा होम मेरे गुरु मा होम मेरे गुरु मा होम मेरे गुरु मा होम मेरे गुरु मा होम मेरे गुरु मा। सिंहा राजा सिंहा रानी बाघ भैरव सिंह भैरव मृगा भैरव दमर भैरव हनुमान भैरव नरसिंह भैरव दबे भैरव महाभैरव श्री भैरव किरात भैरव बडा बडा खाउ भैरव गुरुबाद सिंहबाद आङबाद घिउबाद कुमार पाउबाद पैताल बाद नारे चन्द्रबाद तीन सत्य बाद मेरे गुरु।
छ र हाम्रो नेवार समुदायको, तामाङ समुदायको हाम्रो संस्कृति, हाम्रो रिमठिम हाम्रो सरकारमा पनि हाम्रो कार्यान्वयन भएको छ। हामीलाई एकदम खुसी छ। तर हाम्रो नेपालको बोन्बो, झाँक्री, ताम्बा, यसै गरी हाम्रो सम्पूर्ण संस्कार संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेको छौँ र यत्रो हामीले आज झाँक्रीहरू ल्याएको छौँ। हामीलाई नेपालमा अन्धविश्वास भन्छौँ, तर कतिपय स्कुलमा झाँक्रीको हाम्रो पहिचानको झाँक्रीको हाम्रै झाँक्रीहरूको फोटोहरू स्कुलको किताबमा राखेर, हामी ओरिजिनल झाँक्रीहरूको किताबमा राखेर यो अन्धविश्वास हो भनेर स्कुल स्कुलमा पढाइरहेको छौँ भने हाम्रो तामाङ समुदायभित्रको बोन्बो रिमठिम, हाम्रो झाँक्री बोन्बोको इतिहास अन्धविश्वास होइन भनेर तामाङ भाषाबाटै सबै स्कुलमा हाम्रो बोन्बो पनि पढाइ हुनुपर्छ भन्न चाहन्छु। लास्टो भागुला नेपालला तामाङ संस्कृति, तामाङ भाषालाई यहाँसे तेर्सी बोर्दला ताम्बा बोन्बो यहाँला लामा बिमा यहाँला तामाङला रिमठिम यहाँसे तेर्सी बोर्दला यहाँ तामाङला रिमठिमला तेर्सी बोर्दला विमान तपाईँको माझमा हामी नेपाल झाँक्री संघ फेरि पनि यस्तै वन संस्कार, वन संस्कृति र यसै गरी हाम्रो नेवार समुदायको जुन संस्कृतिलाई र हाम्रो तामाङ समुदायको संस्कृतिलाई जगेर्ना गर्दै हामी नेपाल झाँक्री संघ फेरि आउने बाचा गर्दै हामी नेपाल झाँक्री संघ बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।
धन्यवाद नेपाल झाँक्री सङ्घका साथीहरू, असाध्यै ऐतिहासिक झाँक्री उहाँले झाँक्री नृत्य प्रस्तुत गर्नुभएको छ। अब हामी कार्यक्रमलाई म यसलाई छोटोतिर लाग्छु। आजको हाम्रो यस कार्यक्रममा विशेष गरेर बागमती प्रदेशमा सरकारी कामकाजको भाषा सम्बन्धी ऐन लागू गराउन, हाम्रो प्रदेश सभाबाट पास गराउन आफ्नो उल्लेख्य योगदान गर्नुभएका हाम्रा बागमती प्रदेश सभाका सभामुख माननीय भुवन कुमार पाठकज्यूलाई आफ्नो सार्वजनिक मन्तव्यको लागि म अनुरोध गर्दछु।